आज हाम्रो श्रम संस्कृति पार्टी माटो चिन्ह भएको चाहिँ हाम्रो 7 नम्बर के अरे हाम्रो क्षेत्र नम्बर 7 का हाम्रो अहिले प्रतिस्पर्धी भनौँ न होइन, जेहेन्दार प्रतिस्पर्धी प्रधान सर आउनु भएको छ। र यो गणेश हेममा यति राम्रो कुरा जुन चाहिँ हर्क साङपाङले लिएको एउटा बाटो छ, हामीले श्रम नगरिकन केही पनि हुँदैन। श्रम एकदम सिप भएको व्यक्ति, जुन व्यक्तिले श्रम गर्छ नि त्यो व्यक्तिसँग सिप अनिवार्य हुन्छ। किनभने श्रम गर्दा गर्दै उसलाई चाहिँ जीवनमा पढाइ नभए पनि पढाइ हुन्छ क्या, उसको एकदम सङ्घर्षदायक जीवन हुन्छ उसको। त्यो भनेपछि सङ्घर्ष गर्ने व्यक्तिसँग सिप अनिवार्य हुन्छ। यो देशमा सिप भएका व्यक्तिहरू कुनै पनि एकजना पनि एक दिन खाली बसेको छैन। र अहिले जुन सरकारी कर्मचारीको एक नम्बरमा बस्ने सचिव बराबरको तलब खाने मान्छे एउटा वाल लगाउने मिस्त्रीले खाइरहेछ क्या नेपालमा। त्यो श्रम भनेको त्यति बलियो चिज हो क्या होइन। यो हाम्रो श्रम सुरु हुने भनेको माटोबाट हो है। माटो उहाँको चिन्ह छ फेरि होइन, त्यो पनि अञ्जलीमा उठाएको। धेरै धेरै धन्यवाद यहाँ आउनुभयो हाम्रो सर। यस्तै विभिन्न कारखाना फ्याक्ट्रीहरूमा अहिले देशका भावनाहरू बोल्नुपर्छ। उम्मेदवारले लिने भनेको साधारण हात जोड्दै हिँड्ने मात्र होइन के। हजुरले भनेको देशमा नियम कानुन बनाइदिने हो। हामीलाई के पिर मर्का छ त, के जुन पिर मर्काले गर्दा राज्य पनि माथि हुन सकेका छैन, उद्योग पनि माथि हुन सकेका छैन। त्यो दुइटैको विन विन सिचुएसन होइन, दुइटैको विजयको लागि चाहिँ समयमा नियम बनाइदिनु पर्ने हुन्छ। यहाँ चाहिँ उद्योगीहरू लगानी बिना तडपेका होइनन्, यहाँ नियम बिना तडपिरहेका छन्। म यसै क्रममा भन्न चाहन्छु कि हाम्रो उम्मेदवारज्यूलाई सबैभन्दा तपाईँको पहिलो प्राथमिकता भनेको गरिबदेखि धनीसम्मले नेपालमा बसेर काम गर्न पाउने नियम बनाइदिनु पर्यो। यहाँ हाम्रो जुन कार्यालयमा जे गर्न जाँदाखेरि पनि त्यहाँ नियमको अभाव देखिन्छ अनि त्यहाँ घुस दिनुपर्ने हुन्छ र जबरजस्ती नियम लाद्नुपर्ने स्थिति आउँछ है। त्यसैले पनि अहिले भर्खर मैले कपास अभियान गरिरहेको छु। मुगुबाट मेरो चाहिँ 8 क्विन्टल कपास आयो। बाटामा पर्ने चेक गर्ने साथीहरूले छ नि हजुरको चाहिँ 6,500 खाइदियो। जो मुगुबाट कपास ल्याउने यहाँ नियम छैन क्या देशमा, खाँचो छ हामीलाई नियमको। मुगुमा कपास फलायो किसानहरूले, कपास भनेको हाम्रो शरीरमा टाउकोदेखि खुट्टासम्म लाग्ने चिज हो होइन। त्यस्तो ठाउँमा के छ, नियमको अभावले घुस दिएर फुत्काउनु पर्ने हुन्छ सामान। त्यसैले चाहिँ यो श्रम संस्कृति पार्टीले अब जुन सत्तामा जान्छ अथवा प्रतिपक्षमा बस्छ, जुन स्थितिमा भए पनि आफ्नो तर्फबाट गर्ने पहल पूर्ण रूपमा गरोस् र उम्मेदवारज्यूलाई पनि एकदम स्वागत गर्छु म गणेश हेमको कम्पनीबाट। र यो कम्पनीमा आएर कुरा बुझ्नुभयो। म भनेको 5 नम्बरको हो, यतापट्टि 7 नम्बरको हो, भोटर त होइन, तर एकदम आकाङ्क्षी चाहिँ हो है। किनभने श्रम गर्ने मान्छे कहिल्यै पनि तल पर्नु हुँदैन। कुनै देशमा पनि यहाँ चाहिँ गरिबले देश उठाउँछ, धनीले भन्दा गरिबले देश उठाउँछ। त्यसैले गरिबको हितमा हुने गरी हजुरहरूले नियम कानुन बनाइदिनु होला। नियम कानुन बनाउन जाँदै हुनुहुन्छ, हजुर जानुहोला अथवा हजुर नगए पनि हजुरको साथीहरू त जानुहुन्छ, हजुरको पार्टीको त जानुहुन्छ नि होइन। त्यसैले अत्यधिक बहुमतले उहाँलाई विजय गराइदिउँ। जुन अहिले एउटा श्रम बुझ्न आउनु भएको छ, यो श्रम सम्बन्धी बुझ्न आएकोमा एकदम फेरि पनि धेरै धन्यवाद दिन्छु है।
सर, यति बेला अब यहाँले पनि यो एउटा उद्योग चलाएर बसिरहनु भएको छ, विशेष गरी अल्लोहरू देशव्यापी रूपबाट नेपालभरिबाट लिएर आउनु हुँदो रहेछ। अब यो उत्पादनसँग जोडिनुपर्छ, कम्पनीहरू खोल्नुपर्छ, उद्योग धन्दा अब आफै सिर्जना गर्नुपर्छ, रोजगारीको सिर्जना गर्नुपर्छ भन्दै गर्दाखेरि हर्क साम्पाङले पनि धरानमा केही उत्पादनहरू के अरे उद्योगहरू सञ्चालनमा छ अहिले। यो उत्पादनसँग जोडिनुपर्छ भन्ने कुराहरूमा कसरी हेरिरहनु भएको छ यहाँहरूले नेपालको
माया धारा निर्देशक।
एकदम सराहनीय योग्य कुरा गर्नुभयो।
विषयमा?
मैले नेपालमा नेपाली जडीबुटीबाट रङ गरेको छु र नेपालमा एकदम विकट ठाउँमा जोसँग पैसा छैन त्यो ठाउँबाट सामान लिएर आउँछु है। र यहाँको काठमाडौँमा हुने 1000 रुपियाँले र त्यो गाउँमा हुने 1000 रुपियाँले मध्ये त्यो काठमाडौँमा हुने 1000 रुपियाँले चाहिँ एकैछिनमा रेस्टुरेन्टमा बसेर फिनिस हुन्छ, तर गाउँको 1000 रुपियाँले चाहिँ दुईजनालाई महिनाभरि भात खुवाउँछ हजुरको, होइन? र अर्को कुरो के छ भने हर्क साङपाङजीले जुन गरिराखेको बेसार छ, त्यो बेसार मैले वरपर गाउँको यता इन्डियाबाट कता कताबाट आएको पाउडरबाट मैले कपडा रङ्गाई गर्न थालेको थिएँ। तर पछि आएर अनि त्यो चाहिँ माया धराने लोगो अहिले पनि भिसँग मसँग छ, त्यो बेसार ल्याएर आएँ।
बेसार, माया धरानी साबुन।
250 ग्रामको बेसार ल्याउँदाखेरि यो बाहिरबाट आएको बेसारको 3 किलो बराबर एउटैले रङ दियो क्या। खान चाहिँ खाइनँ मैले, तर रङ गर्नलाई ल्याएको पनि रङ पनि त्यति गाढा भयो। ओरिजिनल भनेको ओरिजिनलै हुँदो रहेछ क्या हजुरको। त्यसैले ओरिजिनल व्यक्तिले गरेको, ओरिजिनल तरिकाले गरेको र नितान्त नेपाली र मेटेरियल भनेको त्यति बलियो हुँदो रहेछ भन्ने मैले त्यो चाहिँ उदाहरण पाएको छु है। अब त्यसैले अब यो जुन जडीबुटीबाट रङ गर्छु मैले, ती रङहरू सबै नेपाली हुन्। मेरो त चाहना के छ भने मेरो कर्मचारी जति पनि काम गर्ने व्यक्तिहरू छ ती सबै नेपाली हुन् र जति पनि कच्चा पदार्थ छ ती सबै नेपाली हुन् है। र नेपालकै भूमिमा काम गर्छु मैले। मेरा केटाकेटी र म पनि विदेशमा घुम्नलाई जान्छु, रमाइलो गर्नलाई जान्छु, हेर्नलाई जान्छु, तर काम गर्न विदेशमा चाहिँ म जाँदिनँ है। यो अठोट लिएर अब यो तपाईँको पार्टीसँग एकदम मेरो मैले चाहिँ मुखले नभए पनि मनले चाहिँ नजिकै नाता गाँसिसकेको छ क्या, एक अर्काको साङ्लो जस्तै भइरहेछ।
धन्यवाद।
किनभने श्रम संस्कृति भनेको श्रम गर्नुपर्छ भन्ने व्यक्ति म हो। माटोमा श्रम नगरिकन हामीले विदेशी सामानमा श्रम गर्नुपर्छ भन्ने मेरो चाहिँ पक्कै पनि होइन है। हामीले हाम्रै माटोमा श्रम गर्नुपर्छ, हाम्रो देशमा हामी धनी बन्नुपर्छ, एकदम जोडिनुपर्छ हामी।
उत्पादनसँग हामी आफै जोडिनुपर्छ। हुन्छ, हजुरको हेरौँ न यहाँ के के छ वरिपरि पनि यसो।
ए यो सबै गाँजाका अल्लोका, अब नेपालमा पनि गाँजा इलिगल थियो, मैले गाउँपालिका गाउँपालिकामा गएर तिनीहरूलाई नियम बनाउन लाएँ है।
यहाँ हाम्रो उहाँले पनि हाम्रो
त्यस्तै गरेर अहिले अब यी सामानहरू पनि नेपालमै यो सबै कुनै पनि यो विदेशी मेसिनहरू पनि नेपाली छन् है हाम्रो त।
यस्तो यस्तो राम्रो राम्रो म मेरो लागि दौरा सुरुवाल लिन आएको हो होइन, कोट उहाँसँग लिन्छु, लिन आएको हो, म उहाँसँग भेट्न पनि आएको हो। र त्यसको साथसाथै चाहिँ जुन अब हाम्रो श्रम संस्कृति पार्टीको जुन अब यो अल्लो भनेको त गाउँ गाउँमा फल्ने चिज हो नि है, यो गाउँ गाउँहरूलाई चाहिँ यसको तालिम दिएर यसलाई चाहिँ सदुपयोग गर्न जाने भने हामी यो कुरामा चाहिँ आत्मनिर्भर बन्न सक्छौँ।
ओ एकदम।
हजुर।
अहिले चाहिँ कस्तो भने उत्पादन कम छ, मान्छेले प्राइसलाई मात्र नहेर्नुहोस् होइन, आफ्नो, किनभने उत्पादन कम हुँदाखेरि चाहिँ प्राइस अलि हाई हुन्छ, त्यो नर्मलै हो होइन। पछि धेरै उत्पादन भएपछि प्राइस कम हुन्छ कि। यो चाहिँ कस्तो भने आफ्नै देशकोमा बनेकोलाई चाहिँ प्रोत्साहन गर्नुहोस् है, त्यही भन्न चाहन्छु।
हो, हाम्रो देशमा उत्पादनसँग हामी जोडिनुपर्छ भन्दाखेरि यहाँ एकजना सरलाई हामीले भेट्यौँ होइन।
यहाँ यस्तो छ के सर, यस्तो भयो के सर, तपाईँको जुनसुकै विदेशी सर्ट, एउटा पोलिस्टरको सर्ट हाम्रो 1800मा किन्छ है, अझ ब्रान्डेड त 4000मा किन्छ, हाम्रो सर्ट 1200मा छ। महँगो हो कि सस्तो हो क्या? गाँजाको अल्लोको गाउँबाट ल्याएको र मेटेरियलको होइन सर?
हजुर, त्यो पनि फेरि
हजुरले अब यो
वर्षौँ टिक्ने पनि हुन्छ होइन सर त्यो?
स्किनलाई राम्रो हो है।
एकदम, यो त एकदम यो त फटाउन त मुस्किलै पर्छ, त्यस्तो पो छ त नि।
हजुर, हेरौँ उहाँले पनि आज एउटा
फेरि एकदम हेल्दी। उहाँले भन्नुभएको एउटा कुरा मलाई एकदम मन पऱ्यो, के भन्यो भने उहाँले चाहिँ त्यो अल्लोको मोजा बनाउनु भएको थियो नि है, त्यो मोजाले चाहिँ खुट्टा नगनाउने रहेछ।
मोजा बनाएको छ, गनाउँदैन, त्यो त गनाउँदैन
ए
मलाई सबभन्दा कोही मान्छेले होइन खुट्टा त्यो जुत्ता फल्दाखेरि मोजा गनाउँछ नि होइन, त्यस्तोहरूलाई चाहिँ उहाँको त्यो मोजाले चाहिँ धेरै सहयोग हुन्छ है,
हजुर।
ए
त्यही भन्न चाहन्छु।
ल
हजुर, हस् हस्, यहाँले पनि के हेर्ने भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् त ल सुहाउने
अब
ल ल ल
कस्तो छ।
चाहिँ अब मलाई ठिक हुने दौरा सुरुवाल र कोट चाहिँ
हेर्नु अब हाम्रो
कोट
हजुरले
छ छ
चाहिँ निकालिदिनु पर्ने भयो उहाँलाई एउटा
बन्दोबस्त निकालिदिनु त।
ल अब यहाँ
दौरा सुरुवाल र कोट चाहिँ।
ल लगाएर पनि हामी अहिले हेर्छौँ कोट चाहिँ।
हुन्छ, म त लगाउनु
दौरा त अहिले त्यो होला।
7 नम्बरका
ल यहाँ विभिन्न प्रकारको अल्लोबाट बनेको कपडाहरू, यस्तो राम्रो स्टाइलिस कपडाहरू पनि छ यहाँ लगभग। हेर्नुहोस् यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, लेडिजहरूको लागि एकदम स्टाइलिस कपडाहरू भित्र छ।
यो दौरा सुरुवाल निकाल्नु नि, दौरा
अलिकति सानो हुन्छ हजुरलाई त्यो।
अलिकति सानो,
डबल XXL त्यो भएन, 3XL चाहियो कोट, डबल XL भन्दा अलिक ठुलो।
यो धेरै मोटो हुनु पनि राम्रो होइन रहेछ कि,
मोटो होइन, हजुरको त ज्यानै ठुलो छ त,
ज्यानै ठुलो मोटो।
दौडै नपाउने कि।
मोटो होइन, ज्यान ठुलो हो।
हाइटै सानो ठुलो हो उहाँको।
अब हुन त उहाँ भमभन्दा नै अग्लो हुनुहुन्छ,
उहाँ अलिक
सायद उहाँकै साइज ठिक हुन्छ।
हजुर लगभग यो अलिकति ठिक भयो क्या।
यो चाहिँ अलिक ठिक छ है।
यो ठिक छ, यो ठिक छ। ल
गर्नुपर्छ, सानो सानो इम्पोर्टेन्ट कुराहरू। खण्डु क्षेत्र नम्बर 7 का प्रत्यक्ष प्रतिस्पर्धी अहिले चाहिँ उहाँ चाहिँ कोट लाएर मजाले यहाँ चाहिँ ट्राई गर्दैछौँ हामी है। अब यस्तै यस्तै अरू उम्मेदवारहरू पनि आफ्नो भने आफ्नो हुँदो रहेछ, हेर्नुहोस् है। जुनसुकै देशका मान्छेहरू पनि, जुनसुकै ठाउँका मान्छे विभिन्न उम्मेदवारहरू उठेका छन्। यता पनि 5 नम्बरमा पनि धेरै पार्टीका उम्मेदवार उठेका छन्, तर उनीहरूको पाइला यो नेपाली उत्पादनभित्र परेन। अहिले एउटा मात्र यो श्रम संस्कृति पार्टी भयो, उहाँ 7 नम्बरबाट पनि 5 नम्बरमा आएर यहाँ चाहिँ नेपाली उद्योगप्रति माया ममता देखाउनु भएको छ है। धेरै धेरै धन्यवाद।
एक गाउँ एक उद्योग के के भन्दै हुनुहुन्थ्यो नि यहाँले अघि होइन?
हजुर हजुर, यदि हामीले अल्लोको खेती होइन विभिन्न गाउँमा गर्न सकेको खण्डमा र उहाँको मार्गदर्शनमा हामीले गाउँमा विभिन्न गाउँमा चाहिँ यो अल्लोहरू होइन खेती गरेर अब कर्पासहरू खेती गरेर चाहिँ यो चाहिँ हाम्रो हामी कपडा
खै यो हुन्छ कि लाउँदै कुरा गर्दै गर्ने हो क्या सर?
ए हो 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 सर, हो
हामी त गरी खाने मान्छे हो नि त होइन, गरी खाने वर्ग पो हो त नि।
अनि यो
हो।
अब यो कस्तो भने त्यसो भयो भने चाहिँ हामी चाहिँ एक गाउँ हाम्रो चाहिँ एक उद्योग भन्नेमा चाहिँ गर्न सक्छौँ है।
ए समन्वय।
जस्तो अब उहाँको मार्गदर्शनमा उहाँको सल्लाह है, अब एक गाउँ एक उद्योग गर्न सकिन्छ है हजुर।
मजाले एक गाउँ एक उद्योग होइन, हजुरको 7 घर एउटा उद्योग गर्न सकिन्छ, मजाले गर्न सकिन्छ।
अल्लो
किनभने हाम्रो यहाँ चाहिँ ह्यान्डिक्राफ्ट उद्योग हुने हो धेरै जस्तो। अहिले ठुलो लगानीमा ठुला प्रकारका उद्योग नखोल्न सकौँला। विश्वमा 9 अर्ब जनसङ्ख्यालाई हाम्रो 2 करोड नेपालीले सामान बनाए पनि पुर्याउन सक्दैन। मजाले हामीले 7 घरको एउटा उद्योग खोल्न सक्छौँ। त्यसको प्रोग्राम मसँग छ है। म श्रम संस्कृति पार्टीले भोलि खोजेको खण्डमा मैले ती आइडियाहरू कुनै पनि शुल्क नलिकन प्रेजेन्टेसनका साथ र बुक लेखन अथवा भिडियो बनाउनेदेखि लिएर सम्पूर्ण कुराहरूमा एकदम सहकार्य गर्न सक्छु। उद्योग धन्दा गरी खाने व्यक्तिलाई हामीले काममा लाउने हो।
ल ल सुहाउँदो रहेछ त अलिक। कस्तो छ? ठिक छ यो, ठिक छ यो, ठिक लाग्यो।
यो चाहिँ अलि ठिक छ
ठिक, यो ठिक भयो। मलाई 3XL लाग्दो रहेछ। कोट पनि 3XL हेर्नु होला।
त्यो त्यही भएको।
है,
कोट भयो। अनि त्यो ऊ बाँटे अहिले भिस्टपट्टि भेस्ट लाएर लायो भने राम्रो हुन्छ।
कस्तो छ हजुरलाई? ठिक छ यो अलि?
कम्फर्टेबल छ, एकदम कम्फर्टेबल छ
ए
कोट लाउनु सर।
होइन।
कोट ट्राई गर्नुहोस् त कस्तो देखिँदो रहेछ।
अब म कोट
कोट त्यो ठिक छ, अलिक ठुलो निकाल्नु पर्ने हो कि ठिक छ?
कोट त्यही होला, अघिकै हो।
त्यही हो, 3XL कै हो त्यो।
3XL को
अरू कलरमा चाहिँ
नेपाली उद्योग, नेपाली उत्पादन।
जस अहिलेसम्म यहाँ हजुरकोमा अरू प्रतिनिधि आउनु भएको छैन।
क्यान्डिडेटहरू आएको छैन
नेपाली परिवेश। उहाँले त अस्ति कुरा गरिरहनु भएको थियो कि त्यहाँ उत्पादन आफैले जोड्नुहुन्छ।
होइन, पोजिटिभ पक्ष पनि हुन्छ यसको।
हो।
उहाँको भिडियो मैले धेरै अगाडिदेखि नै हेरिरहेको थिएँ होइन।
त्यो सानो भयो बाबु, उहाँलाई
अलिकति योभन्दा अलिकति
अलिकति ठुलो चाहिने रहेछ।
ठुलो चाहिन्छ उहाँलाई।
हजुरले चाहिँ पहिल्यैदेखि हेर्नुहुन्थ्यो यो?
उहाँको जुन मैले फलो गरिरहेको छु, हेरिरहेको छु। अनि अस्ति भर्खर उहाँ विभिन्न जिल्लामा पनि जानुभएको थियो।
ल यो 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 हेरौँ त सर है।
म चाहिँ उहाँको एक डाई हार्ट फ्यान भनौँ न, किनभने उहाँले चाहिँ यसको लागि चाहिँ
एउटा एउटा हाल्नु भयो।
दुई दुईवटा पिस होला नि,
धेरै हजुरको त
दुई दुईवटा पिस होला।
है, म यति कोसिस गरिरहेको छु कि मैले नेपाली उत्पादनलाई हरेक कुरोहरू सत्तामा गइसकेपछि मान्छे मात्र गर्न चाहन्छन् होइन र सक्छन् भन्ने एउटा मान्यता छ नि।
हिस्ट्री पनि भनिबक्सियोस् न।
सत्तामा नगएर पनि कति गर्न सकिँदो रहेछ भनेर मेरो जिन्दगीमा मैले आफैले टेस्ट गरेको छु क्या हजुरको है। त्यो यसमा के छ भने भिडियो अभियान गरेँ मैले, सामाजिक सञ्जालमा भिडियो राख्ने गरेँ। यो त झन् सानो भयो। अनि ती भिडियोहरू राख्दाखेरि मान्छेहरूले जागरुकता देखाए र उनीहरूले 200-400 रुपियाँ एकदम सस्तोमा मिलाएर बिउ दिँदाखेरि ल किनेर म किनिदिन्छु, तपाईँ फलाउनु मात्र भनेपछि मान्छेहरू जागरुक भएर 70 करोड बराबरको चाहिँ कपास फलायो। त्यस्तै अब नेपालमा यो 2-3 वर्ष भयो यो अभियान
ए नेपालमा यो वर्ष?
3 वर्ष हो।
ए ए हजुर।
मैले एक्लो गरेको छु नेपालमा, कसैले गरेको छैन। र ती समूहहरू गठन गर्न लाएर उनीहरूले समूह गठन गरेर एउटा कपास अफिस बनाएर अनि सबै किसानले कपास फलाउने, त्यो कपास अफिसलाई दिने, कपास अफिसले म कहाँ पुर्याएर मैले ठुलो कम्पनीहरूलाई दिने र धागो बनाएर नेपालमा कपडा उत्पादन गर्ने एउटा कपासको अभियान गरेका थिएँ। दोस्रो भनेको हेम्प र अल्लोको टेक्नोलोजी, ब्रोकन टेक्नोलोजीको अभियान पनि गरेका थिएँ मैले, होइन।
ए हजुर। ए हजुर।
त्यसैले हामीले के छ भने सत्तामा गएर मात्र गर्न सकिन्छ भनेर सोच्नु हुँदैन, सत्ता बाहिर रहेर पनि देशको विकास गर्न चाहनेहरूको लागि गर्न सकिन्छ है,
हुँदैन।
सम्भावना छ। हजुर हजुर हजुर।
सम्भावना छ।
ल यो चाहिँ ठिक भयो जस्तो लाग्यो। हजुरलाई कस्तो लाग्यो?
यो ठिक छ।
कम्फर्ट लाग्यो?
यो भित्रपट्टि लुगा लाउनु भएको छ नत्र भने ठिक छ।
यो चाहिँ अलिकति ठिक छ, यो अब कम्फोर्टेबलै छ है।
भित्र
अलिकति लगाउँदै जाँदा फ्लेक्सिबल पनि होला नि तन्किएला पनि।
छ। अब यसो गर्दाखेरि तन्किन्छ, यो गर्छ होइन।
तन्किन्छ, अनि फेरि हजुरको भित्रपट्टि लुगा लाउनु भएको छ नि त।
ए अँ
भित्र चाहिँ फेरि लुगाहरू भएकोले त्यो हुन त जाडो महिनामा त्यो लुगा त हुन्छ नै।
ए ल
अब यहाँ चाहिँ श्रम संस्कृत पार्टीको यत्रो ठुलो
लोगो छ उहाँहरूको।
पछि चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ लोगो हाल्ने त्यो पनि बनाउन सकिन्छ।
ल ठिक छ। हजुर।
Okay sir, okay.
यो त मेरो पेजमा पनि हाल्नु होइन, दुई चारजना भयो भने इन्डस्ट्री।
म पनि एक नम्बर क्यामराम्यान हो नि। ल आउनुहोस् आउनुहोस्।
ल
ल कता यता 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 जाउँ हामी, यता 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 जाउँ, यता यता
पहिला यहाँ भित्र।
आउनु आउनु आउनु।
यता सरसँगले।
ल
अब
ल आउनुहोस् आउनु।
अब यो हाम्रो काम गर्ने हो। यहाँ अल्लो प्राकृतिक रेसाहरूको र नेपाली कपासको हाम्रै गाउँको दिदीबहिनीहरू यी प्राय धेरै जस्तो चाहिँ हाम्रो यही दुर्गम क्षेत्रबाट, जुन क्षेत्रमा यो र मेटेरियल उत्पादन हुन्छ नि त्यही क्षेत्रबाट आएका हुन्। अब यस्तै सिलाउने भनेको त अब हाम्रो कोही कुर्ता हुन्छ, कोही कपडाहरू राम्रो तरिकाले अब यही हामीले सिलाइरहेका छौँ। विशेष गरेर पहिला नेपालबाट 70 देशमा पठाउँथे, तर त्यो मात्र भएन। अब चाहिँ हामीले यसलाई विदेशमा मात्र होइन नेपालमा पनि बेच्नु पर्यो। नेपालका चाहिँ आइफोन जस्ता चिजहरूमा 2-3 लाख खर्च गरेर नेपालीले किन्ने, अब हाम्रो लुगा नेपालीले नलाउने भनेपछि त राम्रो भएन। हामीले के गल्ती गरेर रहेछौँ भन्दाखेरि हामीले नेपालमा बेचेकै रहेनछौँ क्या, होइन? खालि विदेश विदेश भनेर रहेछौँ, काम गर्न जाँदा नि विदेश, होइन? अनि आफ्नो सामान उत्पादन पनि विदेश बेच्ने भनेर जुन हामीले एउटा बनाइराखेका रहेछौँ क्या हामी उद्योगीहरूले। आखिर नेपालीहरूले पनि त राम्रो चिज लाउनु पर्यो। प्राकृतिक चिजको बारेमा आफूले नलाएर त नेपालीहरूले थाहा पाउँदैन। र त्यसैले पनि अहिले मैले यहाँ चाहिँ 55 जना हुनुहुन्छ। मेरो 6वटा कम्पनी छ। 6वटा कम्पनीमा 250 जनाले नेपालमै काम गरिरहेछन्। सबै नेपाली हुन् है। फेरि काम गर्ने नि नेपाली, ठाउँ पनि नेपाली र बजार पनि नेपाली र कच्चा पदार्थ पनि सबै गाउँ गाउँबाट 100% नेपालीमा, नेपाल मेड इन नेपाल भन्नुभन्दा पनि म्यानुफ्याक्चरिङ नेपाल भन्छु क्या म त, उत्पादन नेपाल होइन है।
मटेरियल पनि नेपाली।
अब यो सबै माटोबाट उम्रेर बनेको कच्चा पदार्थ हो है फेरि, होइन? यो हातले बनाएको होइन, माटोमा बिउ लगाएर माटोमै रोपेर माटोबाट जुन उत्पादन भएको पदार्थलाई हामीले लगाइरहेको छौँ, जुन हजुरले लगाइराख्नु भएको छ, मैले लगाइरहेको छु र अब आम नेपालीले लगाउन् भन्ने मेरो यो चाहना हो। त्यसै अन्तर्गत रहेर यी हाम्रा उद्योगहरू सञ्चालन गरिरहेको छु र आउने दिनहरूमा पनि म श्रम संस्कृति पार्टीलाई एकदम सहयोग गर्न तत्पर छु। मेरो विज्ञता, मेरो अहिले 32 वर्षसम्म गरेको अनुभव, यो अनुभवलाई नेपाली जनतामा श्रम संस्कृति पार्टी मार्फत बाँड्न चाहन्छु है त।
हजुर, जस्तै अब हाम्रो घोषणापत्रमा चाहिँ हामीले के घोषणा गरेछौँ भने एक गाउँ एक उद्योग भन्ने चाहिँ घोषणा गरेको छ कि।
ल, धेरै धन्यवाद।
अब उहाँको जुन अब विज्ञता र उहाँको परामर्शबाट हामीले चाहिँ एक गाउँ एक उद्योगमा गर्न चाहिँ धेरै उहाँले सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
एकदम म त यति भन्छु कि हाम्रा हजारौँ किसिमका कल्चरल उद्योगहरू हामीले गर्न सक्छौँ। कसैले रोटी पकाउन जान्दछन्, कसैले नाम्लो बुन्न जान्दछन्, कसैले डोको बुन्न जान्दछन्। गाउँमा पहिलादेखि लिएर यति धेरै उद्योगहरू थिए, ती उद्योगहरू घर घरका उद्योगहरू थिए। अब त्यसलाई इन्डस्ट्रियलाइज गर्ने हो, अब हामीले त्यसलाई सामाजिक उद्योग बनाउने हो। त्यसैले 7 घर एक उद्योग नेपालीलाई गर्न सकिन्छ। नेपालमा कम्तीमा पनि 40 लाख उद्योग दर्ता गर्न र चलाउन सकिन्छ है। 40 लाख उद्योग त्यति प्रकारका हामीसँग र मेटेरियलहरू छन् नि। हाम्रो डाँडाकाँडामा र मेटेरियल छ, खोला नाला, घर वरिपरि, घरभित्र, घर बाहिर सबैतिर कच्चा पदार्थ र र मेटेरियल छ। तिनीहरूलाई हामीले उद्योगको रूपमा परिवर्तन गराउन सक्छौँ। जुन दैनिक उपभोग्य चिजहरू छन् ती दैनिक उपभोग्यलाई पनि हामीले त्यसलाई परिमार्जन गरेर त्यसलाई इन्डस्ट्रियलाइज गर्न सक्छौँ, हामी औद्योगिकरण गर्न सक्छौँ।
त्यो अहिले चाहिँ उद्योग खोल्दाखेरि चाहिँ धेरै नियमहरू बाँधेर गाह्रो भइरहेछ भन्ने सुन्छ।
होइन, उद्योग खोल्दाखेरि त नेपाल सरकारसँग नियमै छैन। नियमको लागि त हजुर सधैँ हुनुहुन्छ नि। अब विजय भएर गइसकेको पछिल्लो दिनदेखि त नियम बनाउन थालिहाल्नु पर्यो।
तपाईँ हजुरहरूले परामर्श दिनु पऱ्यो नि होइन, कस्तो किसिमको नियम राख्यो भने चाहिँ होइन यो चाहिँ अब यस्तो उद्योग खोल्नलाई सजिलो होस् होइन र देशलाई पनि राम्रो होस् भन्ने किसिमको।
होइन, एकदम। मुख्य कुरो के छ भन्दाखेरि मुखले भनेको भरमा कसैको नियम नबनाइदिनु होला। त्यहाँ दलालहरू पुग्छन् नियम बनाउनमा। पहिला उनीहरूले आफ्नो लागि नियम बनाउँछन्। नियम बनाउँदाखेरि जुन नियम बनाउन खोज्नु भएको छ ती नियम ती सम्बन्धित स्थानीय जनता कहाँ जानुहोस्, असलीमा उनीहरूलाई त्यो नियम आवश्यक छ छैन हेर्नुहोस् हजुरले, होइन? त्यो नियम आवश्यक ठान्नुभयो भने बनाउनुहोस् के, होइन? यहाँ काठमाडौँको एउटा 5 तारे होटलमा सेमिनार गरेर त्यहाँ आएर टक्क सेतो कोट लाउने मान्छेले भनेको भरमा नियम बनाउने चलन छ। त्योलाई अब श्रम संस्कृति पार्टीले तोड्नुपर्छ, ढुङ्गाले फुटाइदिनुपर्छ है। र नयाँ सिर्जनाबाट स्थानीय जनताको माझमा गएर नियम बनाउनु पर्ने हुन्छ, त्यसपछि मात्र जनता प्रेमी नियम बन्छ।
जस्तै अब हाम्रो अध्यक्षले के भन्नुहुन्छ भने त्यो सांसदहरू यदि मन्त्री हुनुको लागि त्यो एरियामा विज्ञ हुनुपर्छ अनि मात्र मन्त्री बन्न पाउँछ भन्नुभएको छ कि।
म अलिकति म थोरै यो एकदम राम्रो कुरो हो।
यो कुरामा चाहिँ हजुर के भन्नुहुन्छ?
जुन व्यक्ति विशेषज्ञ छ, मतलब एकजनाले पिएचडी गरेको छ, उसले थेसिस घर घरमै बसेर कम्प्युटरमा हेरेर थेसिस बनाएर ऊ पिएचडी गर्यो, हामी उसलाई विज्ञता मान्नुभन्दा त्यो विज्ञसँग पनि स्थानीय सहकर्मी जो प्र्याक्टिकल्ली काम गरेको छ त्यसको कमिटी गठन गर्नुपर्छ। एउटा विज्ञ जस्तै मन्त्रीज्यू एउटा चाहिँ मान्नु कृषिको विज्ञ मन्त्रीज्यूमा हुनुभयो भनेपछि उनी त्यो मन्त्रीज्यू पछाडि स्थानीय कृषकको सहभागिता हुनु पर्यो। यहाँ एडिसीहरू कस्ता हुन्छन् भने ब्याचलर पास गरेका एडिसी राख्छन्, पर्सनल अफिस पनि एमए पास गरेकालाई राख्छन्, त्यसले परामर्श दिने होइन नि। कृषि मन्त्रीको पासमा कृषि उद्यमी, कृषिका काम गरेका व्यक्तिहरू, कृषिमा काम गर्दा गर्दा रिटायर भएका व्यक्तिहरू परामर्शदाता राखेर टिम बनाएर गयो भनेपछि पक्कै पनि इलेक्टिक व्यक्ति जुन इलेक्सनबाट आएको व्यक्ति भन्दा पनि भरपर्दो भनेको बाहिरको विज्ञ हुन्छ। उसले राम्रो काम नगरेको खण्डमा 2 मिनटमा निकाल्न सकियो, होइन?
त्यो हजुरको मतलब चाहिँ कसो भने किताबी ज्ञान भएकोहरूभन्दा व्यवहारिक ज्ञान भएकोलाई चाहिँ त्यो गर्नु पऱ्यो भने।
यहाँ मन्त्रालयको सचिव भन्दा ओइल एउटा ढुङ्गाको गारो लगाउने मिस्त्रीले धेरै तलब खान्छ नि त, त्यो विज्ञ हो नि गाह्रोको लागि त, होइन?
हजुर
सचिवज्यू भन्दा त्यो गारो लाउने व्यक्ति 40 वर्ष गारो लगाएको छ, उसले हजारौँ घर बनाएको छ, त्यो विज्ञ भयो नि त। त्यसैले पनि हामीले के छ भने विज्ञता एउटा अनुभवको आधारमा विज्ञता पनि छान्नुपर्ने आवश्यकता हुन्छ भने अर्को पढे लेखेको विज्ञ हुँदैन भन्ने कुरो होइन, पढे लेखेको विज्ञ र काम गरिआएको विज्ञको परामर्शमा बन्ने चिजहरू चाहिँ राम्रो हुन्छ है, उत्पादन चाहिँ राम्रो हुन्छ।
सम्मिश्रण। ए हस्।
ल, धेरै धेरै धन्यवाद। आज हाम्रो गणेश हेम कम्पनीमा आइदिनु भयो, नेपाली उत्पादनलाई माया गरिदिनु भयो। माटो भनेपछि नेपालको माटो पक्कै पनि टाँसेर हिँड्नु भएको छ र सोचेर हिँड्नु भएको छ। र आउने दिनमा एउटा यो चाहिँ यो चुनावको विजयको उत्सव हेर्न पाऊँ, यसैमा खुसी छु। जुन दिन विजयको उत्सव हुन्छ त्यो दिन अवश्य हजुरले नबोलाए पनि हाजिर हुनेवाला छु। हाम्रो अब यही हो सर, होइन? कच्चा पदार्थ पनि यस्तै छ है, हाम्रो त घाँस जस्तो हो, हामी परिवर्तन गर्ने मान्छे हो, होइन? घाँसबाट कस्तो देखाउन सकिन्छ ऊ त्यो घाँस हेर्नुहोस्। गाउँका मान्छेले किसानहरूसँग प्रविधि हुँदैन र किसानहरूले राम्रोसँग निकाल्न सिकाएर उनीहरूलाई, अनि यो यस्तो घाँसबाट मैले सामान बनाएको छु।
हजुर।
सामान भनेको यही हो, यो कपडा जुन हेरिराख्नु भएको छ यही चिजको है, माथिको चिज।
ए त्यो एउटा स्याम्पल निकालेर हेर्नु त,
एउटा यो
त्यो एउटा स्याम्पल निकालेर आउनु।
मानि त्यो
यो चाहिँ कच्चा पदार्थ यस्तो चिजबाट यस्तो चिज बन्दो
यो चाहिँ अल्लो के के हो होइन सर?
अल्लो गाँजा हो, अल्लो गाँजा।
रहेछ। यस्तो बनिसकेपछि यस्तो बन्यो,
गाँजाको हो अल्लो।
यो घाँसबाट है, हजुरले लाएको लुगा, मैले लाएको लुगा यसैबाट हो है बनेको, होइन?
त्यस्तो बन्यो।
घाँसबाट पनि लुगा बन्दो रहेछ कि।
होइन, हाम्रो देश त अब अथाह स्वर्ग छ, हामीले यो चिजलाई परिवर्तन गर्न नजाने मात्र हो के, होइन?
हजुर,
हजुर हजुर।
सबै चिजहरू त्यसबाट भने कलाकारी सबै
हस् हस् हस्,
अनि
देख्न यहाँहरूले यस्तो चिज
त्यता चाहिँ
ल जाउँ। यो चाहिँ उत्पादन भएको कपडाहरू होला,
यो सबै उत्पादनहरू भएको कपडाहरू हो। यहाँ मास्टरजी हुनुहुन्छ, हाम्रो सरस्वती पार्टीबाट आउनु भएको छ है।
यो कटिङ भइरह।
अनि यहाँ चाहिँ अब यही कपडाहरू हामीले अब यो भाँगाको अल्लोको कपडा, कटनहरू, विभिन्न कपडाहरू यहाँ आइरन गर्ने एरिया यो बनाउने
ए ए
बनाएको छौँ।
ल
अब यहाँ त जुन अर्डर आयो त्यो बनाउने हो हामीले, यस्तै यस्तै चिजहरू उत्पादन गर्ने हो। अब यो
अघि यहाँले भन्नुभएको थियो लगभग मैले 70वटा देशमा गरेको थिएँ। अहिले तत्काल चाहिँ कतिवटा देशमा चाहिँ यो प्रोडक्टहरू एक्सपोर्ट गरिराख्नु भएको छ?
म विदेश भन्ने बित्तिकै अहिले एलर्जी आउन थालिसकेको छ है।
हजुर हजुर।
अब नेपाली पार्टी, नेपाली वस्तु र नेपालकै जनता मलाई चाहिएको छ। विदेशको जनताभन्दा नेपाली जनतालाई सबैभन्दा बढी उत्पादन दिने, आम नागरिकले कमसेकम नेपालमा बिक्री भइसकेपछि यो चिज कसरी बनिएको छ भनेर कोट्याएर त हेर्छन्, होइन?
हजुर हेर्छन्।
विदेशीहरू त हामीले पठायौँ, पैसा ल्यायौँ, तर त्यो पैसा कति दिन चल्छ थाहा छैन। नेपालीहरू भनेको हाम्रो मुटु मुटुमा रहेको चिज हो। व्यक्तिहरू हाम्रो मुटुमा हुनुहुन्छ, नेपाली जनता, उनीहरूले सधैँ युज गर्छन्, सधैँ प्रयोग गर्छन्। त्यसैले 70वटा देशहरूमा मैले एक्सपोर्ट गरिरहेको थिएँ, त्यो ट्याक्कै छोडेर सबै अब नेपालीलाई नै बेच्ने भन्ने उद्देश्य राखेको हो मैले। किनभने अब हामीले दुध निकाल्यौँ, दुधबाट हामीले चाहिँ घिउ जति विदेश पठाउने, मही जति हामीले खाने, नराम्रो हामीले खाने, राम्रो विदेश पठाउने, यो पनि कहीँ हुन्छ हो?
विदेश पठाउने
घिउ नेपालीले खानु पर्यो, बरु चाहिँ नराम्रो कुराहरू उनीहरूले हामीलाई केमिकलै केमिकलको कपडादेखि सबै कुरोहरू, खाद्य कुरोहरू केमिकल पठाउने, हामीले राम्रो राम्रो अर्ग्यानिक उनीहरूलाई दिने, अर्ग्यानिक हामी खाएर केमिकलवाला उता पठाउने हो।
पठाउने।
अब चाहिँ हो, यो
तर
ल ल
चाहिँ सोच्नुपर्छ।
त्यो कुरा नेपालीलाई बुझाउन गाह्रो पर्छ नि त हजुर। जस्तो अघि यहाँले भन्नुभयो एउटा सर्टलाई लगभग हामीले किन्दाखेरि 1800 पर्छ, 1800देखि 4000सम्म पर्छ, हो त्यो हामीले पनि किनिरहेको छ त्यो पर्छ।
पुलिस।
अब यो यहाँको अर्ग्यानिक राम्रो लाउँदाखेरि पनि नपोल्ने, तातो हुने, वर्षौँसम्म टिक्ने, यसलाई 1200 पर्छ। तर नेपालीहरू यसलाई महँगो भन्छन् हेर्दाखेरि।
कहिल्यै नबोल्ने बच्चा, भर्खर जन्मेको बच्चा पनि आफूलाई भोक लागेको छ भने रुन्छ, अनि रोइसकेपछि आमाले दुध दिन्छन्।
हजुर।
हो, हामीले पनि हाम्रा उत्पादनहरू गऱ्यौँ, तर सामाजिक सञ्जालमा बोलेनौँ, राजनीतिक पार्टीसँग भेटघाट गरेनौँ, सम्बन्धित व्यक्तिसँग कुरा राखेनौँ र हाम्रो वस्तु चाहिँ सिधै प्लेनमा प्याक गरेर विदेश पठायौँ भने नेपालीहरूले कहिले सुन्छन् हाम्रो कुरा? अब त हामीले प्रत्येक कुरो, तपाईँ मिडिया हुनुहुन्छ, त्यो मिडिया मार्फत तपाईँहरूलाई पनि धक्कु दिएर भन्छौँ हामी, हाम्रो उत्पादनको बारेमा लेखिदिनुहोस्, बोलिदिनुहोस्, होइन भने त भनेर हामी तपाईँलाई सराप्छौँ। नेपाली मिडियाहरू प्रशस्त छन्, पर्सनल सोसियल मिडियाहरू पनि छन् अहिले, होइन? तपाईँहरू पत्रकारज्यूहरू हुनुहुन्छ, पत्रकारज्यूहरूको धर्म पनि हो, तपाईँलाई धक्कु लगाएर भन्न सक्छौँ, तपाईँले विदेशीको कुरोहरू मात्र अगाडि अगाडि लेखेर राखिदिने, नेतृत्वको कुरो मात्र अगाडि राख्ने, घटनाकाबाट मात्र विवरणहरू राख्ने, अब उत्पादनका राख्नु परेन भनेर धक्कु दिएर हामी नेपाली हो नि, दाइ भाइ त साइनो पर्छ नि, गाली गर्न पनि मिल्छ, हप्काउन पनि मिल्छ नि, होइन? त्यसैले हप्काएर भए पनि, हामी गाली गरेर भए पनि, माया गरेर भए पनि, मिडियाहरूलाई अनुरोध गरेर भए पनि हामी तपाईँद्वारा नै, मिडियाद्वारा नै यो आम नेपालीलाई जानकारी दिने हो है हामीले।
हजुर।
ल हस्
अब हेर्नुहोस् न, अब मैले सबै यो नेपालमै बनेको होइन कपडाको लाउँदाखेरि एक किसिमको गर्व महसुस भइरहेछ कि।
हस्, धन्यवाद।
किनभने पहिले के भन्थ्यो भने नेपालमा त केही बन्दैन भन्ने त्यो मानसिकता थियो नि मान्छेहरूमा। अब त त्यस्तो होइन, अब त कमसेकम आफूले लगाउने लुगाहरू त नेपालमा बन्दो रहेछ भनेको। त्यही भएर चाहिँ अब हामी नेपालीहरूले पनि नेपालमा बनेकोलाई चाहिँ प्रोत्साहन गर्नु पऱ्यो। अब त्यसको लागि चाहिँ अब मिडियाले पनि होइन अब यसो सहयोग गरेर साथ दिनु पऱ्यो।
नै साथ दिएको छ, मिडियाको छ। मिडियाका अहिले युट्युबरहरू भएन भने, सामाजिक परिचालक जुन मिडियाहरू छन् यी भएन भने हाम्रा उद्योगहरू त बाँझा हुन्थे हजुर। अहिले भनेका युट्युबरहरूले जुन राष्ट्रिय मिडियामा हामी पैसा तिर्न सक्दैनौँ, तर युट्युब मिडिया फ्रीमा गरिदिन्छन्, उनीहरूलाई मुरी मुरी धन्यवाद दिनुपर्छ। उनीहरू हाम्रो प्राङ्गणमा आइदिन्छन्, ठुला मिडियाहरू एकदम उसमा आफ्नो स्टुडियोमा बोलाउँछन्।
तर साना मिडियाहरू के छन्, हामीले गरेका कार्यहरू, हामीले बिगारेका सामानहरू, हामीले सपारेका सामानहरू, हाम्रा उत्पादन देखाइदिनुहुन्छ। ल उहाँलाई हामीले त फुलमाला ल्याएर पुज्नुपर्ने हो। असली भगवान् भने यहाँ मिडिया पनि हुन् के हजुरको, हो कि होइन?
हो,
किनभनेपछि आम जनतालाई भगवान्ले उहिले जानकारी दिन्थे भन्थे, छु मन्तर गरेर अहिलेका मिडियाहरू फु मन्तर गरेर मोबाइलमा पसिदिन्छन्। त्यही ठुलो धन्यवाद छ है।
भनेपछि उमेरदारज्यू, एउटा प्रश्न, सिओ पनि बन्दैन भन्ने यो देशमा जुन मान्छेले भ्रम छरिरहेछ नि, त्यो बिल्कुलै गलत रहेछ भन्ने कुरा आज पुष्टि भयो होइन त?
धारणा भ्रम छ। हजुर हजुर हो, त्यो चाहिँ अब मान्छेले चाहिँ भ्रम फैलाइराखेको रहेछ। अब यो चाहिँ हाम्रो देशमा बनेको चिज चाहिँ हामीले चाहिँ अब सञ्चार माध्यमबाट नेपालीहरूमा पुर्याएर अब हाम्रै आफ्नो देशको प्रडक्टलाई चाहिँ उत्पादनलाई चाहिँ कसरी प्रोत्साहन गर्ने भनेर चाहिँ यो चाहिँ अब नेपालीहरूले चाहिँ प्रोत्साहन गर्नेतिर चाहिँ लाग्नु पर्यो।
हजुर, हस् हस् हस्।
ल
चियाको प्याक अब त्यस्तोमा आएछ।
मणिराम बहादुर प्रधान,
हजुर, चिया अब यो प्याकमा,
चिया
म
चियादेखि सबै यो प्याकमा हुन्छ।
चाहिँ यो लाएरै जान्छु
चिया त उयो
अब चिया उही हो, प्राइस उही हो,
होइन, तर यो मेरो चाहिँ प्याक गरिदिन्छु नि।
प्याक
11 रुपियाँ पऱ्यो यसको, त्यसको 5 रुपियाँ पर्नु पर्थ्यो, 6 रुपियाँ थप्यो, नथप्नु भयो।
म त हजुर, म त यो लगाएरै जाने हो।
त्यही लगाएर जानु
कस्तो
कता देखा देखा जस्तो लाग्यो हजुरलाई पहिले।
हजुर नमस्ते, म चाहिँ 7 नम्बर क्षेत्रको प्रत्यक्ष उम्मेदवार हो, संसदीय पार्टीको हर्क साम्पाङ।
नमस्ते, कतै? ए, यहाँ काठमाडौँको 7 नम्बर क्षेत्रको संसदीय माटो।
हजुर, क्षेत्र नम्बर 7 संसदीय पार्टी। हजुर, माटो। आज चाहिँ उहाँसँग भेट्न आएर यो नेपालमै बनेको चिज।
शुभ नाम के पर्यो?
मेरो नाम मणिराम बहादुर प्रधान हो।
कहाँ हो घर?
घर असममा हो, पुर्ख्यौली घर असममा।
15% लेख्यो।
म अहिले कानपुरमा बस्छु।
ए, त्यही भएर कता कता ठ्याक्कै साथै थाहा भइहाल्ने के।
जित्ने जनताले।
अब नेताले जित्ने होइन, जनताले जित्ने कानुन बन्नु पर्यो।
यहाँ अरू बेला त सबै नेताले जितिरहेछ क्या,
अब चाहिँ जनताले।
हाम्रो फरेस्ट
अब चाहिँ नेताले जित्ने, जनताले जित्ने त्यो अब चाहिँ जनताले जित्ने।
होइन? अब चाहिँ जनताले जित्ने, सधैँ नेताले जितिरहेछ, अहिले चाहिँ अब चाहिँ जनताले जित्ने हो क्या।
तर एसटिआरवाइएस त्यो जापानको पैसा पनि
एमाले काङ्ग्रेसहरूलाई त अलिक दिनु हुँदैन।
यो हो, यो नम्बर हो।
हजुर हजुर,
उनीहरूको हाम्रो त्यो चेकमा
कति कस्ट पर्न आयो यसको सर, यो यति ड्रेसको?
यो 8,900 मात्रै।
दिया रहेछ होइन।
8,900। ल सस्तो पनि धेरै रहेछ एक
त्यो
धेरै सस्तो पनि।
प्रकारले भन्ने हो भने लगभग।
म त्यहाँ
कोट प्यान्ट सबै
बाहिर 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 कोट प्यान्ट सर्ट सिलाउनु भनेदेखि लगभग यो बाहिरतिर किन्नु भने लगभग 15-20 हजार पर्न सक्छ होइन।
सबै मिलाएर आइसक्यौँ। 3 दिन भयो
रेडिमेडै किन्यो भने 11-12 हजार पर्छ हौ।
सृष्टि कहाँ गयो? सृष्टि।
ल हस् हस्।